साथीहरू नमस्कार। धेरैजना साथीहरूले पहाडको बाटोमा उकालो ओह्रालोमा कतिजनासम्म प्यासेन्जर राख्न सकिन्छ भनेर धेरैजनाहरूले कमेन्ट गर्नुभएको हुन्छ। आज म तपाईहरुको गाउँठाउँ अनुसार पहाडमा भिरपाखा कच्ची बाटोमा कतिजनासम्म अटोमा राख्न सकिन्छ भन्ने बारेमा पुरा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्नेछु र यदि तपाईले पनि अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि यो भिडियो पुरा हेर्नुहोला। तपाईले यो भिडियो पुरा हेर्नुभयो भनेपछि तपाईले धेरै कुरा सिक्न सक्नुहुनेछ। आज म तपाईलाई पहाडको बाटोमा यदि तपाई तराई इलाकामा हुनुहुन्छ भने पनि एकदमै काम लाग्नेछ र यदि तपाईको घर पहाडमा छ र अटो पहाडमै चलाउने विचार गर्नुभएको छ भने पनि एकदमै राम्रो काम लाग्नेछ। आज जुन दृश्यमा भिडियोमा देखिराख्नु भएको छ यो बाटो एकदमै कच्ची बाटो र एकदमै पहाडी इलाकामा पर्छ र उकालो ओह्रालो, यहाँ गराबेल पनि छैन, पुरै खाल्डो ढुङ्गा हरेक चिजहरूको सामना गरेर यो बाटोमा हिँड्नुपर्छ। तर भए पनि यहाँ कतिजना राखेर जानुहुन्छ भनेर धेरैजनाले सोध्नु भएको हुन्छ मेरो यो बाटोमा। यसमा मैले म्याक्सिमम मान्छेहरू कममा पनि 6 जना होइन भने 7 जना 8 जना अनिवार्य रूपमा राखेको हुन्छु। ट्राफिक नियम अनुसार 3 जना भन्दा बढी राख्न नपाउने भए पनि 3 जना प्यासेन्जर 1 जना चालक भएर 4 जना बाहेक बढी नराख्ने नियम रहे पनि यो बाटो अनि धेरै टाढासम्म जानु परेको हुनाले चाहिँ लगभग बजारबाट गाउँसम्म उहाँहरूको गन्तव्यसम्म पुग्नको लागि कम प्यासेन्जर राखेर हाम्रो पर्ता नै आउँदैन, किनभने घाटा लागिहाल्छ। त्यसै कारणले हामीले यसमा 6 जना 7 जना राख्यो भने एकजनाको भाडा माथिसम्म जान लागि 250 रुपियाँ छ। अब 7 जना राख्यो भनेपछि बल्ल तपाईँको हामीलाई तेल कटाएर अनि हामीलाई बल्ल फाइदा हुने हो। अब दैनिकी यही बाटो हेर्नुहोस् है। अब तपाईँ आफै अनुभव गर्नुहोस् तपाईँको गाउँठाउँको बाटो कस्तो छ है। र यो ठाउँमा यस्तो ठाउँमा चलाउन लागि तपाईँले अटो टिभीएस नै किन्नुहोला है, किनकि टिभीएस लिनुभयो भने अलिकति च्याम्बर अग्लो हुने भएको हुनाले हामीलाई सजिलो लागेको हो र टिभीएस अटो लिनुहोला। र यस्तो ठाउँमा 6-7 जना अझ सामान पनि हुन्छ मान्छेको है, सामान सहित हो। अब यस्तो बाटोमा लङ सफर हो फेरि यहाँ है, कच्ची बाटो कम्तीमा पनि 10-12 किलोमिटर टाढा पर्छ बजारबाट माथि आउनको लागि। यदि बर्खे याममा चाहिँ यहाँ अलि खतरा नै हुन्छ, तर भए पनि के गर्नु है, अब आफ्नो पेसा छोड्ने कुरो हुन्न। कहिलेकाहीँ बाटो नै बन्द भएको हुन्छ, तर भए पनि त्यस्तो बाटोको सामना गर्दै पनि हामी यो बाटोमा हिँडिराखेको हुन्छ है। आजकल एकदम राम्रो छ, तर भए पनि आजकल हिउँदे याममा चाहिँ राम्रो हुन्छ, तर बर्खे याममा अलिक गाह्रो नै हुन्छ। अनि धेरैजना साथीहरूले सोध्नु भएको थियो मलाई उकालो पहाडमा चलाउने हो भनेर। अब यसमा तपाईँले 6-7 जनासँग, तर अगाडि सिट मिलाउनु बनाउनु पर्छ है, दुईजनाको लागि अगाडि सिट बनाउनु पर्छ। तपाईँ ग्रिल पसलमा गएर म तपाईँलाई अर्को भिडियोमा देखाउँछु म यस्तो खालको सिट बनाउनु होला भनेर। तर अहिले जुन पुरानो BS6-7 आएको छ बजाजको अथवा टिभीएसको भए पनि अहिले नयाँमा बनाउनु पर्दैन, तर तपाईँले BS4मा हेर्नुभयो भने चाहिँ त्यसमा सिट बनाउनु पर्ने हुन्छ अरू एक्स्ट्रा। अब ट्राफिकको नियम पालना गरेर तपाईँ गाउँठाउँतिर पनि यसरी मजाले चलाउन सक्नुहुनेछ है। यसरी चलाउन त सक्नुहुन्छ, तर भए पनि ट्राफिक नियम चाहिँ पालना अवश्य नै गर्नुहोला। तर यसमा कुनैजनाहरूले सोध्नु भएको हुन्छ एउटा ओभरलोड भयो भन्नुहुन्छ हो, अवश्य नै उहाँले भनेको एकदम राम्रो नै हो, ओभरलोड भएको हो। तर भए पनि ओभरलोड भए पनि अब कम प्यासेन्जर राख्यो भने 3 जना राख्यो भनेपछि 700-800मा त्यहाँसम्म गएर फाइदै हुँदैन, तेल नै ठिक्क हुन्छ। हामीले 6-7 जना राख्यो भने 3 जना प्यासेन्जरको तेल काट्यो भने 3 जनाको बस्ने हो, त्योभन्दा बढी बस्दैन। त्यसै कारणले हामीले बाध्यताले राखेको हो है, यो हामीले कुनै रहर पनि होइन, बाध्यता पनि होइन, यसरी आफ्नो मजबुरीले गर्दा राख्नु परेको है। अब यसै कारणले तपाईँले पनि अब पहाडबाट हेर्दै हुनुहुन्छ, तराईबाट हेर्दै हुनुहुन्छ, तराईमा पनि अब फेरि सोच्नुहोला तपाईँले, उकालो मात्रै यति धेरै बोक्दो रहेछ, तराईमा कति धेरै बोक्छ पिच गरेको बाटोमा भन्नुहोला। तराईमा पनि यति नै बोक्छ फेरि है। अब यतिको माथि उकालोमा जाँदा अलि ढिलो लो गियरमा हिँडे पनि, एक गियरमा हिँडे पनि सम्ममा अब तराईतिर चाहिँ 4-5 गियरमा हिँड्न सकेला, यति नै हो। यदि चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मैले यस्तै खालको भिडियो ल्याइराख्छु। फेरि अर्को भिडियोमा भेटौँला।